ओली आगो बनेर खनिए रवि र रास्वपामाथि। रास्वपालाई टार्गेट गर्दै प्रधानमन्त्री ओलीले लगाए भिडले न्यायको हत्या गर्न खोजेको आरोप। दर्शकवृन्द, रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले जमानत गर्न अस्वीकार गर्दै पुनः थुनामा राख्न आदेश दिएपछि रविको थुना मुक्त हुने सपना सपनामै सीमित भएको छ। यता रवि पत्नी निकिताले गृहमन्त्रीकै नाम तोकेर आरोप लगाएकी छिन्। यता रास्वपा तथा रवि शुभचिन्तकहरूको मुहार भने अँध्यारो भएको छ। दर्शकबिन, त्यही आलो घाउमा नुन चुक हाल्दै प्रधानमन्त्री ओलीले समेत रवि र रास्वपामाथि कटाक्षको तीर छाडेका छन्। ओलीले सहकारी ठगी प्रकरणमा राजनैतिक प्रतिशोध भएको भन्दै जबरजस्त गलत भाष्य स्थापना गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले पूर्व मन्त्री, सांसद र बहालवाला मेयर लगायतका विभिन्न व्यक्तिहरू थुनामा रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछानेमाथि राज्यले राजनैतिक प्रतिशोध भएको आरोप लगाएको तर्फ इङ्गित गर्दै उनले भनेका छन्, एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिमाथि के भएको हो? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो। सरकारले भने जसरी नै अदालत चलेको हो त? सत्ता पक्षका मान्छे पनि थुनिएका सरकारले नै भनेर हो त? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट यसको जवाब सधैँ माग्ने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले भने, भिडद्वारा न्यायको हत्या गरेर अभियोगबाट मुक्त हुन खोज्नेहरूबाट यसको जवाब सधैँ माग्नेछ। यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्रै होइन, दया लाग्ने खालको छ। सहकारीमा भएको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको बताउँदै उनले कसैलाई राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजेको आरोप प्रधानमन्त्री ओलीले लगाएका छन्। सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा चलाइरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बहालवाला मेयर लगायत विभिन्न ओहदामा रहेका दर्जनौं व्यक्तिलाई अदालतले थुनामा पठाएको छ। प्रधानमन्त्री ओलीले भने, अदालतले थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनैतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ, उनले भनेका छन्। दर्शकबिन, यसरी आगो भएर प्रधानमन्त्री ओली रास्वपा र रविमाथि खनिएका छन्। असन्तुष्ट र रास्वपामाथि पुरा कटाक्ष तीर नै छाडेका छन्। रास्वपा भने यसबाट केही अज्ञात भने भएको छ। रविमाथि कटाक्षको तरबार चलाइरहँदा रवि र रास्वपाको क्रेज झन बढेको र सरकार झन आलोचित भएको विश्लेषकहरू बताउँदै आएका छन्।